भर्खर डेट गर्न गएको बेलामा मिन्स भएको जस्तो भयो कि होइन है। फेरि मलाई यस्तो सेक्सी सेक्सी केटाकेटीहरूलाई दिदी दाई भन्नै मन लाग्दैन, भाइ भन्नै मन लाग्दैन कि। तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ। के होला त सोल्टी? खोलीभित्र पानी, चोलीभित्र जवानी, ए खोलीभित्र पानी, चोलीभित्र जवानी, मूलभित्र पानी हजुर, फुलभित्र रस, साँच्चै तिर्खा लाग्या भए आउन छेउमै बस।
लोक तथा दोहोरी क्षेत्रमा एउटा सफलताको सिँढी अब उहाँ चढ्न बाँकी रहेको छैन, किनभने त्यो उहाँ सफलताको त्यो शिखरसम्म पुगिसक्नु भएको छ र लोक तथा दोहोरी गीतलाई राष्ट्रिय स्तर हुँदै अन्तर्राष्ट्रिय जगतमा नाम कमाउने सफल रोल्पाली लाने हुनुहुन्छ। Ladies and gentlemen, please welcome on stage the very gorgeous Jyoti Magar. Thank you. ए एउटा फोटो है DJ. Thank you, and the stage is all yours.
Thank you. यो मेरो सेकेन्ड टाइम हो हाम्रो दुर्गा दिदी त के भन्नु र, सोल्टिनी टाइपको जी लाउँदा ठिक होला है। फेरि मलाई यस्तो सेक्सी सेक्सी केटाकेटीहरूलाई दिदी दाई भन्नै मन लाग्दैन, भाइ भन्नै मन लाग्दैन कि, सिधै सोल्टी सोल्टिनी यस्तो जान्छ। के छ त हौ रोल्पाली हो? प्युठानीहरू कता हो? आमा हुन्छ नि, प्युठानीहरू त कति थोरै छ। भाइ यता आउनुहोस् त। आमा काले के साह्रो मुस्कान हो। ओके, यो तेस्रो चतुर्भुज महोत्सव हो। सो महोत्सवका आयोजक टिमलाई चाहिँ धेरै धेरै बधाई छ। तेस्रोसम्म आइपुग्नुभयो। आगामी दिनमा 50औँ, 51औँ, 100औँ महोत्सव भएको हेर्न पाऊँ। र सबैजना आयोजक टिमलाई मेरो एकमुष्ट धन्यवाद छ मलाई यहाँ आउने मौका दिनुभएकोमा। अनि स्टेजमा पाल्नुभएका सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरू सबैजनालाई मेरो नमस्कार। अब पर्सनल्ली म एकजनाको मात्र नाम लिन सक्दिनँ, किनकि यो महोत्सव सफल बनाउनमा धेरैजनाको हात हुन्छ, सबैको नाम मलाई याद पनि छैन। सो श्याम दाई, इमान दाई लगायत सबैजनालाई धन्यवाद छ। अनि स्टेजमा पाल्नुभएका हाम्रो कलाकार साथीहरू वैकुण्ठ महत, अत्यन्त चर्चित गायक, अनि लक्ष्मी राणा बहिनी, अनि काउली बुढी सन्ध्या बुढा। काउली बुढीलाई मैले आजभन्दा 3-4 वर्ष अगाडि उसको बिन्दास अनलाइनमा मैले एउटा इन्टरभ्यू गरेकी थिएँ र त्यति बेला मलाई लागेको थियो यो बहिनीले केही न केही गर्छ भनेर, र उसको त्यो एकदम कामप्रतिको डेडिकेसन मनपर्छ मलाई। जस्तो खालको क्यारेक्टर पनि गर्छ। नर्मली मान्छेहरू अचेल कलाकारहरू एकदमै आउन बित्तिकै स्मार्ट देखाउँछन् आफूले आफूलाई, होइन? अलिकति मान्छे हँसाउन खोज्यो, कमेडी गर्न खोज्यो भनेपछि छ्या कस्तो अनुहार बिगारेको, यस्तो कसले गर्छ, म त खतरा कलाकार हो भन्ने हुन्छ। तर त्यो बहिनीले विदिन 5 मिनट्समा उसले सन्ध्याबाट काउली भएको थियो। त्यति बेला मैले भनेको थिएँ एकदमै राम्रो छ तिम्रो भनेर। र आज फाइनल्ली ऊ नेपाल आइडलमा गएर अहिले यो स्थानमा छ। उहाँहरूलाई तपाईँहरूले माया गर्नुहुन्छ, डिमान्ड गर्नुहुन्छ, यो देखेर खुसी लाग्छ मलाई। धेरै धेरै बधाई छ बहिनीलाई। अनि बत्ती आयो के, अब के गर्नु, कस्तो इमोसन आयो भन्न मिल्दैन, बत्ती आयो नि। यो मेरो आफ्नै ठाउँ हो। यहाँनिर मलाई कलाकारको रूपमा भन्दा पनि तपाईँहरूले आफ्नै छोरी चेली बेटीको रूपमा सोचिदिनु होला भनेर म भन्छु। तर मैले त्यो चाहिँ स्टेजमा बस्ने दाइहरूलाई मात्रै भनेको, तपाईँहरूलाई चाहिँ होइन। फेरि तपाईँहरूले चाहिँ मलाई सोल्टिनीको रूपमा लिनुहोला है। अब धेरै नबोलौँ, अब खुरु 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 गीत गाउँदै मजा होला होइन सोल्टी। म नयाँ गीतबाट सुरु गर्छु। नयाँ गीत यस्तो रहेको छ, हाम्रो बुद्धिसागर बसालज्यूको एल्बमबाट उहाँकै शब्द रचनामा एकदमै म थ्याङ्कफुल छु, उहाँले मलाई गाउने चान्स दिनुभएको छ। अलिकति लगातारको प्रोग्रामले गर्दा अलिकति गाह्रो गाह्रो भइरहेछ, तैपनि यस्तो हो सोल्टे, यो नेपाल आइडल पनि होइन, यो भोइस अफ नेपाल पनि होइन, यहाँ कुनै कम्पिटिसन छैन। यहाँनिर जस्ट रमाइलो गर्ने हो, मजा लिने हो, डान्स गर्ने हो, हो कि होइन केटा हो? हो नि। त्यो केटाहरूको बिचमा त्यो अङ्कल चाहिँ किन आउनु भएको थियो? फुल्नु भएको अङ्कल चाहिँ ढाको टुपी लाएर, ओहो ज्योति मगरले तिख्रा देखाउँछ भनेर आउनु भएको होला। हेर्नु न लजाएको, फेरि त्यसो लजाउनु हुँदैन, जिस्काएको मात्रै हो। गीत चाहिँ यस्तो छ, मन पऱ्यो भने ताली बजाइदिनु होला है। हे तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? के होला त सोल्टे? खोलीभित्र पानी, चोलीभित्र जवानी, ए खोलीभित्र पानी, चोलीभित्र जवानी। यो चिसो भएको चाहिँ कहाँबाट हो? Hello hello hello, okay track बजाउँ, चोलीभित्र सिङ्गल ट्र्याक बजाइदिनु होला। ए तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ? सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ? ए खोलीभित्र पानी, चोलीभित्र जवानी, ए खोलीभित्र पानी, चोलीभित्र जवानी, ए खोलीभित्र पानी, चोलीभित्र जवानी, ए खोलीभित्र पानी, चोलीभित्र जवानी। ल ए मूलभित्र पानी हजुर, फुलभित्र रस, मूलभित्र पानी हजुर, फुलभित्र रस। साँच्चै तिर्खा लाग्या भए आउन छेउमै बस, ए साँच्चै तिर्खा लाग्या भए आउन छेउमै बस। ए भन्देऊ सानी नानी, पानी हो कि जवानी, ए खोलीभित्र पानी, चोलीभित्र जवानी, ए भन्देऊ सानी नानी, पानी हो कि जवानी, ए खोलीभित्र पानी, चोलीभित्र जवानी। Thank you. Fourth uncle र त्यहाँ ट्र्याकलाई ध्यान देऊ। हेलो भाइ, अलिकति यता पनि हेर्ने गर्नु है, फेरि आफ्नो काममा चाहिँ सिरियस हुनुपर्छ। अरू कुरा भन्ने कुरा त्यस्तै हो, हो कि होइन? अलिकति डिस्टर्ब भइरहेको छ कि बत्ती कति बेला आउँछ है? यो त कस्तो हुन्छ भने नि, भर्खरै हुन्छ नि भ्यालेन्टाइन पनि आइरहेछ, बोयफ्रेन्डसँग भर्खर डेट गर्न गएको बेलामा मिन्स भएको जस्तो भयो कि होइन? कस्तो मजाले गीत गाउँ भनेको हुन्छ नि, खतरा खतरा क्यार कुर हुन्छ नि। ओके, अब चाहिँ म पुरानो गीतहरू गाउँछु।
यो गीत नयनमा गाजल कालै राम्रो मस्केर हिँडेको चालै राम्रो, पुष्कर सुनारको शब्द सङ्गीतमा स्वीकार्नुहोस्। सिरियसली? के भयो? पहिला फोन सकाउ एकछिन ल, फोनमा काम सकाउ त अनि बल्ल गरौँला। डिजलको लागि भन्न लाग्यो, भनिहाल न। आयोजक दाईहरू यसो डिजल के के चाहिन्छ चाँडो व्यवस्था गर्नु होला है। यस्तो मजा आउँदैन कि, ए कस्तो सुई सुई गर्दा पो मजा आउँछ त नि जसले। के भयो, सक्यो फोन कि सकेको छैन? हँ सक्यो? ट्र्याक बजाउ नयनमा गाजल।